दर्शकवृन्द नमस्कार, टिभी टुडे टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज खनाल। दर्शकवृन्द, 2072 साल भदौ 7 गतेको टिकापुर घटनाले जसलाई खलनायक बनायो, 2074मा आम जनताले जुन ठाउँमा घटना घटेको थियो त्यो ठाउँको जनताले नायक बनाएर उभ्याइदिएको छ। आज हामी यिनै चर्चित व्यक्ति रेशम चौधरीजीसँग कुराकानी गर्नेछौँ, जो अब को केही दिनमा शपथ ग्रहण यदि गर्नुभयो भने उहाँ संसद हुनुहुनेछ र सिंहदरबारमा प्रवेश गर्नुहुनेछ। तर उहाँको भविष्य अहिले नै सुनिश्चित भइसकेको छैन कि उहाँ सिंहदरबार प्रवेश गर्नुहुनेछ वा के गर्नुहुनेछ भन्ने आज हामी यसै विषयमा केन्द्रित रहेर रेशम चौधरीजीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
2072 साललाई याद गर्नुपर्दा र अहिलेको 2074 सालले जो नायक बनायो त्यो खलनायकको अभिभारा लागेको खलनायकलाई जनताले नायक बनाएर उभ्याएको छ, कसरी लिनुभएको छ?
राजेश हमालले भिलेनको रोल खेल्नु, सलमान खानले भिलेनको रोल खेल्नु र अन्तिममा नायक हुनु जस्तै जस्तै हो। 2072मा जुन घटना घट्यो त्यो अकस्मात अनपेक्षित घटना थियो, सबैको कल्पनाभन्दा बाहिरको घटना थियो। हामीले यस्तो होला भनेर कल्पना पनि गरेका थिएनौँ। तथापि म घटनास्थलमा थिइनँ, तर जुन दृश्यका कुराहरू साथीहरू गर्थे यसबाट म अत्यन्त भयभीत र चाहिँ एकदम ऊ हुन्थेँ। घटना घटिसके पछाडि जुन समाजको वातावरण रह्यो त्यसले त्योभन्दा अगाडि म चाहिँ के अरे सेरालियन कङ्गो पुगेको थिएँ कि पहिला। मलाई त्यही मानसपटलमा मलाई त्यही सेरालियन कङ्गो दिमागमा छाइरहन्थ्यो कि ओहो अब हाम्रो देश सेरालियन कङ्गो भयो, अफ्रिका भयो, हाम्रो बस्ती जस्ताका तस्तै भयो। बुवालाई खोज्थेँ, बुवा कहाँ हुनुहुन्छ भन्दाखेरि मेरो बुवा पनि भागेर 1.5-2 महिना बाहिर बस्नु। लालवीर चौधरी जो अत्यन्त समाजको चर्चित व्यक्ति मेरो बुवा, त्यस्तो मान्छे समेत भाग्नु पर्यो। र पछि थाहा पाएँ सबै मान्छेहरू 3-3 4-4 महिना घर छोड्नु भएको थियो र घरमा बसेको श्रीमतीहरूलाई, बालबच्चालाई गाई कहाँ छ, भेडा कहाँ छ, बाख्रा कहाँ छ कसैलाई थाहा थिएन। र कुन जन्तु कतिपय जनावरहरू भोकैले पनि मरेका रहेछन्। घरबाट बाहिर निस्क्यो भने के होला के होला, गोठमा बाँधेका गाईहरू गर्ने के, यस्तो पनि भएको रहेछ। त्यो पीडालाई आत्मसात गर्दै आखिर बाँच्नु त पर्दो रहेछ। मान्छे हुँ, अब जनावर त बाँच्ने आधार खोज्छ भने मैले पनि बाँच्ने आधार खोज्दै गएँ। भारतको निर्वासनमा कम्ती कठिन सङ्घर्ष गरिएन, मैले टेम्पो चलाइनँ कि, स्यान्डविच बेचिनँ कि, मोमो बेचिनँ कि, होइन होस्टेलको एउटा वार्डेन बनिनँ कि, यो सबै कुराहरू गरेँ, बाँच्नका लागि सङ्घर्ष गरेँ।
तर त्यसको जो यो सङ्घर्षमा ल्याइयो, जो तपाईँलाई मोमो बेच्न तक बनायो, त्यसको स्वयं कारक रेशम चौधरी होइनन् र?
होइन।
को हो त त्यसको कारक?
त्यसको कारक भनेकै हाम्रा देशका राजनेताहरू।
नाम बताइदिनुहोस् न।
होइन, देशका शासकहरू, देशका राजनेताहरू। जो टिकापुरमा त्यत्रो विद्रोह हुँदै थियो, अखण्ड सुदूरपश्चिम र थरुहट थारुवान पक्षका बीचमा एक आपसमा वैमनस्यताको अवस्था सिर्जना भइसकेको थियो। यो देशको विद्वानहरू कहाँ थिए? कहाँ थिए यो देशको राजनीतिज्ञहरू? यो यस्तो रूपमा परिवर्तित हुँदैछ भनेर हामीले 2 महिना 1 महिनादेखि सङ्केत दिँदै थियौँ। हामी वार्ता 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 भन्दै थियौँ, राज्यबाट दमन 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 हुँदै थियो। तपाईँलाई अलिकति कुरा गरौँ त, त्यही श्रावण 30 गते जिल्ला प्रशासन कार्यालयमा सिडिओ राजकुमार श्रेष्ठको टेबलमा सम्पूर्ण राजनीतिक दलका बीचमा एक आपसमा सहमति भयो कि एकले अर्कालाई नहेप्ने, एकले अर्कालाई नहोच्याउने, एकले अर्काको समूहमा ढुङ्गामुढा नगर्ने, होइन। 1 गते टिकापुरमा के अरे धनगढीमा विशाल आमसभा भयो। 1 गतेको आमसभामा तपाईँको हाम्रा 16-17वटा ट्र्याक्टरहरू क्षति भए, 50-60वटा मोटरबाइकहरू क्षति भए, 100-150 जना मान्छे घाइते भए। अनि भाद्र 4 गते सद्भावको र्याली निकालियो भनेर भनियो। सद्भावको र्याली त निकालियो भाद्र 4 गते, तर 30-32वटा थारूहरूको चाहिँ मोटरसाइकलहरू नुन खाने बनाइयो, टुक्रै टुक्रा बनाइयो। 18-20वटा घरमा चाहिँ घरहरू पूर्ण रूपमा तोडफोड गरियो तोरियापुरमा, देख्नु नै भयो होइन। र फेरि सद्भावका नाममा टाढाबाट मान्छे आयो, हेर्नुहोस् न, टिकापुरको मान्छे आइदिए पनि हुन्थ्यो कम्तीमा, होइन। यसरी चाहिँ नि जो एकापट्टि सद्भाव सद्भाव भन्दै जाने, अर्कोपट्टि मान्छेका मान्छेका बिचमा सामाजिक वैमनस्यता भड्काइरहने, अनि त्यो सामाजिक वैमनस्यतालाई आफू कुर्सीमा बसेका र सरकारवादी मान्छेहरूले चाहिँ त्यसको निराकरण नगर्ने।
भन्नाले अहिले जो आरोप लागेको छ यहाँलाई 7 जना प्रहरी सहित, प्रहरी प्रमुख सहित 7 जना प्रहरी र 1 जना नाबालक बालकको हत्या आरोप पनि यहाँलाई लागेको छ। 26 महिनादेखि प्रहरीको मोस्ट वान्टेडमा पनि रहनुभएको छ र भगौडा साबित पनि गरेको छ सरकारले। भने अब त्यहाँ चाहिँ आफू के भन्न चाहनु भएको, त्यहाँ मेरो संलग्नता नै छैन, त्यहाँ कुनै मेरो संलग्नता छैन भनेर उम्किन खोज्नु भएको हो?
त्यो हत्या मैले गरेको थिएँ, मैले गरेको थिएँ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा मलाई भाला रोपुवा, त्यो भाला मैले रोपेको थिएँ, भाला मैले रोपेको थिएँ। मैले रोपेको भाला कहाँ छ? मैले चलाएको खुकुरी कहाँ छ? तपाईँ स्पष्ट के बुझ्नुहोस् भन्नुहुन्छ भने मैले हानेका, मैले खुकुरी हानेका, मैले भाला हानेका, मैले मान्छे उचालेका, म यस्तो प्रवृत्तिको मान्छे हुँ र? तपाईँ टिकापुरको समाजलाई सोध्नुहोस्, आफ्नै समाजलाई सोध्नुहोस्, म यो प्रवृत्तिको मान्छे होइन। म कहिले चाहिँ मदिरा सेवन गरेर बस्तीमा लडाइँ गर्ने मान्छे होइन। म त जहिले पनि समाज मिलाउँ र राम्रो समुन्नत विकास गरौँ, समाजमा नयाँ कुरा के गर्न सकिन्छ भनेर चाहिँ जो काम गर्थेँ म। नेपालमा नेपालको महोत्सवमा हेलिकप्टरबाट पुष्पवृष्टि हुन्थ्यो भने कहीँ हुन्थ्यो, टिकापुरमा हुन्थ्यो, होइन भने सेना दिवसमा मात्रै हुन्छ नेपालमा। त्यो मैले गर्थेँ। नेपालमा हेलिकप्टरको स्टन्ट त्यो मालिकले पनि, त्यो इन्सुरेन्स कम्पनी र मालिकले पनि दिँदैन थियो। मैले कसरी फकाएर गराउँथेँ होला हेलिकप्टरको स्ट्यान्ड भन्नुहोस् त? माथि आकाशमा उल्टा पाल्टा जे गरे गर, सानो हिम्मतले गरिया हो त्यो। एलिफेन्ट फुटबल जुन अहिले संसारमा प्रसिद्ध छ, हात्तीबाट हात्तीले फुटबल खेल्ने होइन, त्यत्रो रेस्लिङहरू, अनि यो यावत क्रिया जस्तै त्यो सडक निर्माणहरू, शालिग निर्माणहरू होइन, त्यो कलाकार गोपाल भुटानीको शालिग, कलाकार बाटिका होइन, टिकापुरका संस्थापक खड्गबहादुर सिंहको शालिग, ती निर्माणको त्यो त, अनि गरिब बस्तीहरूमा नल्का, लत्ता कपडा, बाढी पीडितलाई राहत, यो त सबै मैले बाँडिरहेको थिएँ। म त त्यो नेचरको मान्छे नै होइन नि।
यी सबै काम तपाईँले गर्नुभयो, यो आम सञ्चार माध्यमले पनि देखेका छन्, त्यो हामीले पनि देखेकै कुरा हो, यसमा कुनै दुई मत छँदा पनि छैन।
अनि मैले कसरी मान्छे मारेँ होला त नवराजजी?
तर चाहिँ अब जस्तै तपाईँ दोषी हुनु हुँदैन भने आज निर्वाचन आयोगले प्रमाणपत्र दिने बेला तपाईँ धनगढीमा हाजिर किन हुनु भएन?
म हाजिर भएको बेलामा सामाजिक सद्भाव खलबलिएको भए के गर्नु, यसको जवाब दिएको हुन्थ्यो। बुझ्या छन्? भन्नु सजिलो
भन्नाले यानि कि बुद्धि यस्य बलम तस्य बलम निर्बुद्धि से कुतो बलम, जससँग बुद्धि छ उसैसँग बल छ, बुद्धि प्रयोग गरे हौँ भन्न खोज्नु भएको हो, सद्भाव नभई भड्कियोस् भनेर।
हो, हो। प्रश्न सोध्न सजिलो छ, उत्तर दिनु अत्यन्त गाह्रो छ। एक प्रश्न एक लाइनको हुन्छ नवराजजी, उत्तर धेरै लाइनका हुन्छन् होइन। हिजो समाज कस्तो थियो, हिजो धनगढीमा अवस्था कस्तो थियो भनिरहनु पर्छ र होइन। तीन तीन पंक्तिका चाहिँ सुरक्षाकर्मीहरू थिए, बिना मन्त्री परिषदको निर्णय बिना सेना परिचालित थियो होइन। एउटा रेशम चौधरीले प्रमाणपत्र बुझ्दैछ भन्ने घाउगुजीको हल्लामा यो देशमा सेना परिचालन हुन्छ? कस्तो विडम्बना क्या।
भन्नाले अब चाहिँ तपाईँले त्यो प्रमाणपत्र कहाँ बुझ्नुहुन्छ त?
त्यो प्रमाणपत्र वारिसनामा मार्फत म बुझ्छु,
अनि शपथ ग्रहण
सिंहदरबारमा खान्छु।
त्यहाँ प्रहरीले रोक्ने छैन, कानुनले रोक्ने छैन यहाँलाई।
अब कानुनी बाटाहरूको उपचार पनि खोज्दैछु। यो बेलामा मेरो काँधमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी आइपरेको छ। उच्छृङ्खल प्रवृत्ति, त यो यो म फलाना भन्ने होइन, कसरी सद्भाव कायम गरेर अगाडि बढ्न सकिन्छ, आग्रह गरेर के गर्न सकिन्छ। मेरो पार्टीको तर्फबाट सरकारसँग कुरा भइराखेको होला होइन, सरकारले पनि मेरो अवस्था र हेरिराखेको होला, सुरक्षाकर्मीहरूले पनि मेरो अवस्थालाई चित्रित गरिराख्नु भएको होला, ओहो यो मान्छे रहेनछ नि त भनेर। अस्ति खगेन्द्र सङ्ग्रौलाजीले ट्विट गर्नुभयो, हिजो के अरे किशोर नेपालजीले ट्विट गर्नुभयो, अहिले सामाजिक सञ्जालमा ठुला ठुला पत्रकारले बोलिराख्नु भएको छ। त्यो बोल्नुको अर्थ होला नि त होइन, भने जनमतभन्दा ठुलो कानुन त अर्को कुनै हुन सक्दैन।
भन्नाले जनतालाई फैसला गरिदियो, अब चाहिँ नेपाल सरकारले त्यसलाई पालना गरेर रेशम चौधरीलाई चाहिँ बाइज्जत बरी गरेर सिंहदरबार भित्राउनुपर्छ भन्ने पनि हो कि?
हो, जनमतको कदर हुने हो भनेदेखि त सरासर सिंहदरबार लानुपर्छ, इज्जतका साथ लानुपर्छ।
भन्नाले न्यायालयको यसमा न्याय
होइन होइन, न्यायालय त जानुपर्छ। सम्मानित न्यायालयलाई कुनै किसिमको प्रश्न प्रतिप्रश्न गर्नुहुन्न, न्यायालय सम्मानित हो। आज एकजना दुईजना अपमानित होलान् होइन, तर न्यायालय त सम्मानित हो। भोलि त्यो कुर्सीमा राम्रा मान्छेहरू पनि आउँछन् होइन, राम्रै मान्छेहरू पनि छन्, न्यायालयले राम्रै फैसला गर्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
यत्रो फरक मतका साथमा विजय हुनुभयो, झन्डै 34,200 मतभन्दा पनि बेसी 341 मत रहेको छ।
341
यो मत चौधरी समुदायको मात्रै हो कि अन्यबाट पनि सहानुभूति पाउनुभयो कतैबाट?
सबै वर्गको सबैको मत, मत सबैको, एउटा के अरे अत्याधिक चौधरी पक्षको मत रहेको थियो होला, तर सहानुभूतिको पहाडी वर्गको मत पनि थियो।
जस्तै
त्यस कारणले मलाई मत जसले हाले पनि मत त हाले नि, सबै मान्छे मूर्ख हुन सक्दैनन् भन्ने कुराको पुष्टि हो यो। सबै मान्छे चाहिँ के अरे सद्भावका विरुद्ध छन् भन्ने कुराको पुष्टि हो यो। सबै मान्छे सद्भावका विरुद्धमा छैनन् भन्ने कुराको पुष्टि हो यो।
अझै पनि 2072 सालमा त्यो सुतेको टिकापुर अझै पनि जागृत अवस्थामा देखिँदैन, त्यति मुस्कान देखिँदैन त्यो टिकापुर सहरलाई। त्यो सहरलाई, त्यो टिकापुर क्षेत्रलाई, त्यो आम तपाईँको परेको जनताहरूमा परेको विस्मातलाई कसरी हर्षमा परिणत गर्नुहुन्छ?
म टिकापुर बस्दा टिकापुरको रौनक अर्कै हुन्थ्यो, म फर्किँदा त्यही रौनक फिर्तै भएर जान्छ। रौनक म सँगसँगै आएको मात्रै हो।
रौनक यानि कि रेशम चौधरी टिकापुर भएन त रौनक पनि टिकापुरमा भएन, त्यही भन्नुभयो।
अतिरिक्त क्रियाकलाप हुन्थेनन्, म केही न केही गरिरहन्थेँ। कहिले के अरे कहिले खेलकुदको विकासका निमित्त, कहिले पर्यटन विकासको निमित्त, कहिले सांस्कृतिक महोत्सवका निमित्त, होइन, यस्ता किसिमका क्रियाकलापहरू भइरहन्थे।
केही मनमुटाव र तिक्तता होला, अझै पनि क्षणिक केही बचेका होलान् या छन् या छैनन्, त्यो कुरा त्यो जनताले जान्ने कुराहरू हो।
छैनन्, छैनन्।
त्यो टिकापुरको सद्भाव बनाउनको लागि, त्यहाँ पुनः त्यो प्रेमताको जागरुकता गर्नको लागि के भूमिका हुन्छ अब तपाईँको?
तपाईँहरूले धेरै पटक यो सद्भाव र यो बच्चाको कुराहरू उठाउनुहुन्छ, प्रहरी मरेको कुरा उठाउनुहुन्छ। एकपटक बच्चाको परिवारमा गएर मेरा बारेमा सोध्नुहोस् न, के रेशम चौधरी तपाईँको बच्चाको हत्यारा हो भनेर सोध्नुहोस् त, भन्नुहुन्न। त्यो परिवार अत्यन्त सभ्य छ, उहाँहरूले बुझ्नु भएको छ यो दुर्घटना हो भन्ने कुरा। र मलाई लाग्छ अर्को अत्यन्त सुसभ्य परिवारले पनि बुझेको होला कि रेशम चौधरी हत्यारा होइन भनेर। जुन दुर्घटना भयो, जुन घटनाबाट उहाँहरूले शहादत प्राप्त गर्नुभयो, त्यसप्रति हामी दुखित छौँ। म जस्तो मान्छे दुखित हुन्छ, अर्काको मृत्युमा हाँस्न सक्ने मान्छे होइन म। अरूको दुःखमा त हार्मोनियम बजाएर सङ्गीत गर्ने मान्छे, अरूको दुःखमा गीत लेख्ने मान्छे, म त्यस्तो मान्छे कसरी अर्काको दुःखमा हाँस्न सक्छु? यो गलत कुरा हो।
रेशमजी, यहाँले समय दिनुभयो, त्यसको लागि हाम्रो टेलिभिजनको तर्फबाट, टिभी टुडेको तर्फबाट धन्यवाद दिन नै चाहन्छु। आम जनताहरूलाई अन्तिम तपाईँको मेरो प्रश्न, तपाईँको उत्तर के भन्नुहुन्छ आम जनताहरूलाई? अब
सबैले एक अर्काको पहिचानलाई सम्मान गरौँ, एक अर्काको संस्कृतिलाई सम्मान गरौँ, एक अर्काको भूगोल होइन हाम्रो भूगोल हो भन्ने कुराको विकास गरौँ। हामी नेपालीहरू एक आपसमा बाँडियौँ भने सबै कुरा बिग्रिन्छ, होइन? जसको संस्कृति छ, जसको पहिचान छ, उसैको संस्कृति र पहिचानलाई सम्मान गर्यो भने हाम्रो मुलुक सुसंस्कृत र सभ्य बन्छ। धन्यवाद।
हस् दर्शकबिन, हामी यतिखेर प्रतिनिधि सभा सदस्यमा जो निर्वाचित हुनुभएको छ अत्याधिक मत ल्याएर रेशमलाल चौधरी, जो 2072 सालको टिकापुर काण्डका दोषी भनेर भन्ने सरकारले भनिरहेको छ र त्यो काण्डका दोषी हुनुहुन्छ या हुनुहुन्न त्यो अदालतले निर्णय गर्ला। अब उहाँले शपथ ग्रहण गर्न सिंहदरबार जान्छु भन्नुभएको छ। उहाँको सिंहदरबारको यात्रा सुखद रहोस्, यो पनि हाम्रो शुभकामना छ। समय दिनुभयो उहाँले, यसका लागि उहाँलाई धन्यवाद दिँदै हेर्दै रहनुहोला टिभी टुडे टेलिभिजन। म नवराज खनाल पनि आज्ञा चाहन्छु। नमस्कार।